बसन्त सिर्जनाको माइतीमै गएर बस्छु भनेर त्यति भाँति सरसल्लाह गरेका थिए। अब अहिले एकछिनमा हिँड्छु भने मान्छे उता केसरीको भाइलाई चोट लाग्यो भनेर आत्तिँदै काठमाडौँ गए के अरे। त्यो कुरा यता सिर्जना र सिर्जनाको बुवाले थाहा पाए। त्यसपछि बिचरी सिर्जनाको मन टुक्रियो। अझ सिर्जनाको बुवाले त देखिस् तैँले मात्रै हो एकहोरो माया गर्ने, तँलाई त्यसले माया गर्दैन, यदि माया गर्ने भए त्यता अरूलाई पठाएर भए पनि आउन त हुन्थ्यो नि त, फेरि त्यही केसरीसँगै जानुपर्छ त भनेर बुवाले सबै कुराहरू भनेका थिए के अरे। त्यही सम्झिएर बिचरी सिर्जना एकदमै दुखी हुन्छन्। अनि त्यसपछि त केसरीको सङ्गत छुटाउन भए पनि मैले यहाँ बोलाउनै पर्छ भनेर उनले फोन गर्न लागेकी थिइन्। फेरि उनले होइन म किन यति धेरै स्वार्थी भएको होला, पहिला बसन्तले मलाई वास्तै नगर्दाखेरि एक्लै बसेर रुन्थेँ, आफैमा कमी कमजोरीहरू खोज्ने गर्थेँ, तर अहिले बसन्तले मलाई माया गर्न थालेपछि म झन् उदार हुनुपर्ने ठाउँमा किन यस्तो सङ्कुचित भएको, मायाले त मान्छेलाई यस्तो सङ्कुचित पो बनाउँदो रहेछ त भनेर उनले फेरि अब मैले त्यस्तो नराम्रो सोचेँ, उनीहरू अब एउटा साथी हुन् भन्ने मलाई थाहा छ भन्ने खाले कुरा गर्न थाल्छिन्। बसन्त राम्रै सोच राखेर सहयोगको भावनाले जाँदा पनि मैले किन यस्तो डाहा गरेको होला भन्न थाल्छिन्। हुन त अब सिर्जनाले पहिल्यैदेखि नै अब बसन्त र केसरी नै एक हुनुपर्छ, उनीहरूको प्रेम सफल हुनुपर्छ भन्ने खाले सोचाइ राखेकी थिइन्। अनि केसरीले पनि बसन्त र सिर्जनाकै बारेमा यस्तै सोचाइहरू राखेकी थिइन्। अब यहाँ तिनैजना तिनतिरको सोच भएका थिए। हुन त अब कसैले पनि एकअर्कालाई हानि गराउने भन्ने खाले सोचका त थिएनन्, तर पनि एउटाले अर्कोको खुसी, अर्कोले अर्कोको खुसी, बसन्त चाहिँ बिचमा थिए के अरे। अब अहिले पनि त्यस्तै त्यस्तै भयो।